दर्शकवृन्द नमस्कार। सदाझैँ आज पनि यहाँहरूको जीवनमा सकारात्मक ऊर्जा भर्ने एउटा मोटिभेसनल भिडियो लिएर उपस्थित भइसकेकी छु। म सीता गिरी। आशा छ आजको यस भिडियोले पनि यहाँहरूको जीवनमा सकारात्मक ऊर्जा भर्नको लागि अवश्य पनि मद्दत गर्नेछ। आउनुहोस् दर्शकवृन्द, आजको विषयवस्तुतिर लागौँ। आजको मेरो विषयवस्तु रहेको छ मित्रहरू, आफूले चाहेको काममा सफलता प्राप्त कसरी गर्ने र हामीले चाहेका कुराहरू सजिलैसँग किन प्राप्त गर्न सकिँदैन, हामीले आफूले चाहेको काममा किन हामी प्रायःजसो असफल हुन्छौँ र आफूले पढेका कुराहरू सम्झिनको लागि के गर्ने त? भनिन्छ दृढ सङ्कल्प, आत्मविश्वास र आफूलाई नचिनेर पनि मानिस असफल हुने गर्छन्। मानिसमा धैर्यको एकदमै कमी छ। मान्छे धैर्यता दृढता भएर बस्न सक्दैनन्। जुन काम गरिन्छ केही समय नबित्दै फेरि अर्को काम थाल्न सुरु गरिहाल्छौँ, तर हामीमा त्यो दृढता छैन। र अर्को आज एकदमै महत्त्वपूर्ण कुरा रहेको छ मित्रहरू, हामीले पढेका कुराहरू सम्झिनको लागि के गर्ने त? हामी पढ्न त पढ्छौँ, दुःख त गर्छौँ, धेरै नै अध्ययन गर्छौँ, अनुसन्धान गर्छौँ, तर पनि हाम्रो मस्तिष्कमा बस्दैनन्। यसैसँग सम्बन्धित एउटा रमाइलो, एउटा रोचक कथा छ, गौतम बुद्धका चेला आनन्दको प्रसङ्ग। यहाँहरू पनि सुन्नुभएको छ भने फेरि पनि सुन्नुहोस्, होइन भने म भन्छु सुन्नुहोस्, लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्। एक बेलाको कुरा हो मित्रहरू, भगवान गौतम बुद्धले आफ्ना चेलाहरूलाई ज्ञानगुणका कुरा दिइरहेकै बेला एकजना आनन्द भन्ने चेलाले गौतम बुद्धलाई यसो भन्छन् कि गुरु, मैले पढ्नु त पढ्छु, तपाईँले भनेका सबै सन्देशहरू उपदेशहरू सुन्छु, तर म अलि पर गएपछि बिर्सिहाल्छु, किन होला? मलाई एकदमै तनाव हुन्छ, छटपटी हुन्छ, रातिमा निद्रा पनि लाग्दैन, यसको कारण के होला? त्यसपछि गौतम बुद्धले नबोलिकनै अब म तिमीलाई यसको उत्तर भोलि मात्र दिन्छु, अब भोलि कुरा सुन्ने है त भनेर त्यो दिन बिदा गर्नुहुन्छ। र भोलिपल्ट जब सबै शिष्यहरूका साथमा आनन्द पनि त्यहाँ आइपुगे र आनन्दलाई गौतम बुद्धले भन्नुहुन्छ, आनन्द जाऊ बाबु, मलाई पानी लिएर आऊ, एकदमै तिर्खा लागेको छ। त्यहाँ नजिक कतै पनि पानीको धारोहरू थिएन, पानीको मुहानहरू नजिक थिएन। त्यसपछि आनन्द एउटा गिलास लिएर पानीको खोजीमा हिँडे। घना जङ्गलभरि पानी खोज्छन्, यता खोज्छन् उता खोज्छन्, पानी देख्दैनन्, पानीका मुहानहरू थिएनन्। उनी धेरै बेर पानी खोजेपछि एउटा सहरबाट झरेको पानी थियो, तर त्यो एकदमै धमिलो पानी थियो। आनन्दलाई लाग्यो पानी त भेट्यो, तर यस्तो फोहोर पानी गुरुलाई के दिनु? पानी नलिकनै उनी फर्किन्छन्। फेरि आएर गुरुलाई भन्छन्, गुरु मैले पानी नै भेटाइनँ, अनि एक ठाउँमा पानी भेटेको एकदमै फोहोरी पानी रहेछ, त्यसैले त्यो फोहोरी पानी गुरुलाई के दिनु भनेर मैले नलिएर आएको। त्यसपछि भगवान गौतम बुद्धले फेरि भन्छन्, मलाई त्यही फोहोरी पानी भए पनि लिएर आउनु नि, मलाई बेसरी तिर्खा लागेको छ, म त्यही फोहोरी पानी भए पनि खान्छु। त्यसपछि फेरि आनन्द निन्याउरो मुख लगाउँदै जङ्गलतिर जान्छन्, त्यही पहिला गएको ठाउँतिर। अनि मनमा यस्तो सोच्दै गर्छन् कि यति धेरै चेलाहरू थिए, मलाई मात्रै किन पठाएको होला, यत्तिकै गुरुले पनि दुःख दिनुहुन्छ, यो यति फोहोरी पानी गुरुले खानुहुने त होइन, आखिरमा उहाँले खान पनि हुँदैन, यत्तिकै मलाई दुःख मात्र दिन खोज्नुभएको। मनमा यस्तै अनेक थरी कुराहरू खेलाउँदै तिनी चेला पानी लिएर आउँछन् र एकदमै धमिलो पानी। त्यसपछि गौतम बुद्धले पनि हेर्छन्, सबैजनाले हेर्छन्, पानी एकदमै फोहोरी थियो, धुलोहरू एकदमै माथि माथि आइरहेको थियो। त्यसपछि गुरुले भन्छन्, त्यो पानी त्यत्तिकै राख, एकछिन त्यहाँ रहन देऊ। अनि एकछिन त्यो पानीलाई त्यहीँ रहन दिनुभयो, आफ्नो काम गर्नुभयो। एकछिनपछि त्यो माथि उडेका तिनी फोहोरी कणहरू, तिनी धुलोहरू एकछिन गिलासको पेटतिर बसेछन् र अब पानी त माथि सफा पानी मात्रै भयो। जब सफा पानी भयो, गुरुले अर्को गिलासमा त्यो सफा पानी राख्नुभयो र सफा पानी पिउनुभयो। अनि आनन्द छक्क पर्दै भन्यो, गुरु त्यो पानी त फोहोर थियो नि, ल अब हेर त, तिमीले ल्याएको पानी र यो पानी कति फरक भइसकेको छ। त्यो जुन फोहोरहरू थियो सबै भुइँमा बसेको छ, मैले सफा पानी पिएको हुँ।
मैले पिउने पानी त्यस्तो फोहोरी छैन। नभन्दै हेरे पानी सङ्लो थियो। हो, त्यसपछि गुरुले भन्न खोजेको कुरा आनन्दलाई नै सम्झाउन खोज्नुभएको थियो। जबसम्म हामी त्यो पानी जस्तै स्थिर रहँदैनौँ मित्रहरू, जबसम्म हामी पानी जस्तै स्थिर हुँदैनौँ, तबसम्म हामीमा असल विचारहरू, असल कुराहरू, हामीले पढेका कुराहरू, जानेका कुराहरू एकत्रित भएर बस्न सक्दैनन्। इन्फर्मेसन कलेक्सन त यो सूचना प्रविधिको जमानामा सबैले गरेकै हुन्छ, तर व्यवहारमा लागू गरिदिने कसले? र त्यसको लागि हामीले योग गर्नुपर्छ। तपाईँ वास्तवमै जीवनमा केही गर्न चाहनुहुन्छ, सम्झिन चाहनुहुन्छ अथवा आफ्नो काममा दृढतापूर्वक लागेर सफलता प्राप्त गर्न चाहनुहुन्छ भने आफ्नो जीवनको लागि, आफ्नो लागि, आफ्नो स्वास्थ्यको लागि भए पनि तपाईँहरूले योग गर्नुपर्ने हुन्छ। जब हामी योग गर्छौँ नि, जब हामी ध्यानमा बस्छौँ, त्यस्तै पानीमा जस्तै फोहोरी कुराहरू, जति फोहोरी कुराहरू हुन्छन् तिनीहरू तलतिर गएर बस्छन्। हाम्रा मनमा पनि त्यस्तै नेगेटिभ विचारहरू, कति धेरै विचारहरू हुन्छन्, मन कति चञ्चल छ, कहिले सही विचारहरू यता जाने उता जाने हरेक कुराहरू छन्। हामीले यो उमेरसम्म धेरै कुराहरू कलेक्सन गरिसकेका छौँ, जानकारीहरू हामीलाई धेरै कुराहरूको छ। विचार एकपछि अर्को गर्दै कति विचारका ज्वारभाटाहरू हाम्रो मनमा छचल्किरहेका हुन्छन्, त्यसै गरी उम्लिरहेका हुन्छन्। अनि हामी एउटै काममा कसरी सफलता प्राप्त गर्न सक्छौँ? त्यसको लागि दैनिक तपाईँले कति हुन्छ आफूले सक्दो समय थोरै थोरै गरेर भए पनि योग गर्ने बानी बसाल्नुहोस्। अनि तपाईँको मन शान्त हुनेछ। शान्त मनले नै एउटा स्वच्छ दिमागको आविष्कार गर्ने हो। अनि स्वच्छ दिमाग भयो भने, मन खुसी भयो भने तब पो तपाईँले गरेको काममा, गर्न लागेको काममा तपाईँ एकत्रित हुनुहुनेछ। तपाईँले एउटा काम गर्दै गर्नुहुन्छ, फेरि अर्को याद आउँछ, अर्को सोच आउँछ, अर्को गरे हुन्थ्यो कि, अर्को गरे हुन्थ्यो कि भन्ने हाम्रो सोच हुन्छ। अनि यसले गर्दा हामी एउटै काममा लगातार दृढ रहन सक्दैनौँ। हाम्रा विचारहरू छिन छिनमा बदलिरहेको हुन्छ। त्यसैले यिनी छिन छिनमा बदलिने विचारहरू केन्द्रित गर्नको लागि, एकत्रित गर्नको लागि योग गर्न एकदमै जरुरी छ। यो समयमा हामी सबैको लागि स्वास्थ्यको रूपले, मानसिक रूपले, शारीरिक रूपले सबै कुराले अहिले योग गर्न सबैलाई जरुरी छ। हामी सबै कुरा सूचना सबैलाई थाहा छ, यो गर्नुपर्छ भन्ने कुरा सबैलाई थाहा छ, तर जीवन व्यवहारमा लागू गर्ने कसले त? यसैसँग सम्बन्धित एउटा अर्को रोचक कुरा छ मित्रहरू। एक बेलाको कुरा हो, बिरालोको घाँटीमा घन्टी कसरी बाँध्ने भने जस्तै हामी सबैलाई थाहा छ, तर त्यहाँ गइदिने को त? यहाँहरूले सुन्नुभएकै होला, नभए पनि फेरि सुन्नुहोस्, यो रमाइलो रोचक कुरा छ। एक बेलाको कुरा हो, मुसाहरूको एकदमै ठुलो मिटिङ बसेछ। मुसाहरू बिरालोदेखि एकदमै वाक्क दिक्क भइसकेका थिए। बिरालोले जहाँ भेट्यो त्यहीँ भट्टाभट मुसाहरूलाई मारिदिने, आफ्ना साना साना बच्चाहरूलाई मारेर खाइदिने, ठुला आमाहरूलाई मारेर खाइदिने, यस्ता बिरालोको ज्यादतीले गर्दा उनीहरू हैरान थिए, हैरान थिए। त्यसैले उनीहरूले एक दिन एउटा यस्तो योजना बनाउँछन्, अब हामीले बिरालो आएको चाल पाउनुपर्छ। जब बिरालो आउँछ हामीलाई थाहा होस्, तब हामी लुक्न सफल हुनुपर्छ, हामी लुक्न सफल हुन्छौँ जब बिरालो आएको पत्तो लाग्छ। त्यसपछि सबैले एकपछि अर्को एकपछि अर्को गर्दै चुक्तिहरू निकाल्दै गए। अनि एकजना त्यही मुसाभित्रको एकदमै बाठो एउटा मुसाले भन्छ, अब हामीले बिरालोको घाँटीमा घन्टी बाँध्नुपर्छ। जब बिरालो आउँछ नि तब घन्टी बजाउँदै आउँछ, त्यो घन्टीको आवाज सुनेपछि हामी धुलाभित्र पस्न सजिलो हुन्छ। त्यसपछि फेरि अरूले भन्छन्, त्यो घन्टी कसरी ल्याउने त, त्यो घन्टी कहाँ हुन्छ? त्यसपछि अनि अन्य सबै मुसाहरूले भन्छन्, त्यो घन्टी त मन्दिरमा पाइन्छ नि, मन्दिरमा धेरै घन्टीहरू हुन्छ, एउटा घन्टी चोरेर ल्याऊ। त्यसपछि मुसाहरूको त्यो बगाल मन्दिरभित्र जान्छन् र एउटा घन्टी चोरेर ल्याउँछन्। त्यसपछि फेरि मुसाहरूको भव्य मिटिङ बस्छ अनि त्यहाँ घन्टीलाई बिचमा राख्छन्। सबै मुसाहरू अब त हामी बिरालोबाट बस्ने भयौँ, हामी अकालमा मर्नु पर्दैन भन्दै खुसीले ताली बजाउन थाल्छन्, ताली बजाउँछन्, हाँस्छन्, नाच्छन्, एकदमै रमाइलो गर्छन्, रमाइलो नाचगानको कार्यक्रम राख्छन् मुसाहरूले, खुसी हुन्छन्। यसै क्रममा भने निन्याउरो मुख लगाएर एउटा कुनामा बसिरहेको थियो। त्यसपछि सबै मुसाहरूले गाली गर्छन्, यस्तो खुसीको माहौलमा पनि यति दुखी हुने कस्तो अभागी हो तपाईँ, यो बुढोको कामै छैन।
कति सधैँभरि निराशै निराश, आफ्नो जिन्दगीभरि निराश भएर काट्यो। अझ हामीले नयाँ कुरा सोच्दा पनि यसले फेरि अझै पनि हामीलाई साथ दिइरहेको छैन, यति अँध्यारो मुख लगाएर बसेको छ भन्दै तिनी मुसाहरू एक पछि अर्को, एक पछि अर्को गर्दै त्यो वृद्ध मुसालाई गाली गर्न थाले। तर त्यहाँ एकदमै ठुलो कुरा, एकदमै महत्त्वपूर्ण कुरा सोचेर त्यो वृद्ध मुसा चुप लागेको थियो। एकछिन त्यो मुसा मौन भयो अनि त्यहाँ सबैले फेरि रमाइलो गर्न थाले। उनीहरू नाचगानमा व्यस्त भए। अब त हामी बचिने भयो, अब बिरालो आउने बित्तिकै घन्टी बज्छ, हामी बच्छौँ भन्दै फेरि खुसी हुँदै नाच्न थाले, खुसीको उत्सव मनाए। यसै क्रममा अन्तिममा त्यो वृद्ध मुसालाई बोल्न लगाइयो, यति खुसीको माहौलमा पनि यति दुखी हुने राज के हो, तिमीले भन्नै पर्छ, किन यस्तो दुखी भएको भनेर फेरि साना मुसाहरू, युवा जवान मुसाहरू सबै, आमा मुसा, बाबा मुसा सबै गएर त्यो वृद्ध मुसालाई भन्छन्। अनि वृद्ध मुसाले भन्छ कि तिमीहरूले बिरालोबाट बस्ने भनेर घन्टी त चोरेर ल्यायौ, मन्दिरमा गएर हामी घन्टी ल्याउन सफल भएका छौँ, तर त्यो बिरालोको घाँटीमा घन्टी कसरी बाँध्ने, कसले बाँध्ने, कसैमा आँट छ? हामी मुसाहरूले त्यो बिरालोको घाँटीमा गएर घन्टी बाँध्न कसले सक्ने त? त्यसपछि सबै मुसाहरूले आफ्नो छाती छामे, ओहो बिरालोले हामीलाई भेटे त मारिहाल्छ नि, खाइहाल्छ नि, कसरी घन्टी बाँध्न सम्भव छ? अनि मित्र, हामीले यत्तिकै कुराहरू सुनेर मात्रै, सोचेर मात्रै हुँदैन, तब त्यहाँ जाने आँट साहस चाहिन्छ। तब तिनी मुसाहरू निराश भएर फर्के। त्यस्तै मित्रहरू, यो कथाले एउटा मुसाको प्रसङ्ग भए पनि हामीले बिरालोको घाँटीमा घन्टी कसरी बाँध्ने भन्नुको अर्थ हामी इन्फर्मेसन मात्रै कलेक्सन गरेर हुँदैन, योग गर्नुपर्छ, ध्यान गर्नुपर्छ भन्ने कुरा थाहा छ हामीलाई, सफल हुनुपर्छ भन्ने कुरा थाहा छ, कसरी दिमागको पावरलाई बढाउने भन्ने कुराहरू अहिले सूचना प्रविधिको युगले गर्दा सबैलाई थाहा भएको छ, मेमोरी पावर कसरी बढाउने भन्ने कुरा थाहा छ। तर तपाईँले जीवन व्यवहारमा लागू गर्नुभएको छ कि छैन? लागू गर्नुहोस् आजैदेखि। तर मुसाहरूभन्दा हामी त धेरै विवेकशील छौँ, शक्तिशाली छौँ, हामीले चाहेको कुरा हामीले गर्न सक्छौँ अवश्य पनि। त्यसैले मित्र, आजैदेखि आफ्नो बानी व्यवहारहरूमा लागू गर्नुहोस् यिनी कुराहरू, योग गर्ने बानी गर्नुहोस्। अनि पढेका कुरा, सम्झना योग्य कुराहरू सम्झिन्छन्, आफ्नो काममा एउटा दृढ सङ्कल्प लिएर अगाडि बढ्न सकिन्छ, यथार्थमा बाँच्न सकिन्छ, हामी वर्तमानमा बाँच्न एकदमै सजिलो हुन्छ योग गर्ने बानीले गर्दा। यहाँहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो? यदि मन परेमा आफ्ना साथीहरूसँग सेयर गर्न, लाइक गर्न, कमेन्ट गर्न नबिर्सनुहोला।